कांग्रेसका सभापति गगन थापाले सरकारले भाद्र 24 गतेको भएको त्यत्रो ठुलो आगजनी, त्यत्रो ठुलो घटना ढोकछाप गर्दैछ भनेर भनेका छन्। साथीहरू, भाद्र 24 को त्यत्रो सम्पत्तिको आगजनी र त्यत्रो सिंहदरबारदेखि लिएर ठुल्ठुला नेताहरूका घरदेखि लिएर सार्वजनिक सम्पत्ति संसद भवनमा आगजनी भएर थुप्रै देशका ठुल्ठुला सम्पत्तिहरू नष्ट गरिएका थिए, जेनजीले गरेको भनेका थिए। तर ती मान्छे नष्ट गर्ने मान्छेलाई समातेर जेलमा चाहिँ हालिएको छैन, अनुसन्धानमै छन् प्रहरीहरू। र गगन थापाले चाहिँ यही कुरालाई उठाएका छन्। आज 24 गतेको भएको त्यत्रो ठुलो घटनाको सरकारले ढोकछाप गरेर आएको छ, त्यसको दोषीलाई कारबाही गर्न सकेको छैन भनेर भनेका छन्। र मलाई लाग्छ 24 गतेको घटना पनि कारबाही गर्नुपर्छ। त्योभन्दा पहिला चाहिँ 23 गतेको जो 76 जना जेनजीको जो बलिदान भएको छ, यो देशमा परिवर्तन ल्याउनको लागि ठुलो बलिदान हो, क्रान्ति भएको छ। त्यो 76 जना युवा, त्यो सम्पत्तिको आगजनी भन्दा पनि युवाको जेनजीको ज्यान ठुलो, तपाईँहरूको लागि पनि जेनजीको ज्यान, युवाको ज्यान ठुलो होला मलाई लाग्छ। तर त्यो ज्यानको माथि त्यत्रो गोली चलाउने प्रहरी होस्, आदेश दिने मन्त्री होस् या प्रधानमन्त्री होस्, खै त जेलमा हालेको, खै त सजाय भएको छैन नि त। 24 गते घटनालाई मात्र नलिएर पहिला चाहिँ मान्छे मार्ने, मान्छेको घटना गर्ने, मान्छेको विद्यार्थीहरूको टाउको माथि गोली चलाउने, त्यो सरकारले, त्यतिखेरको सरकारले आदेश दिने अथवा माथिल्लो तहको कर्मचारीले आदेश दिने, खै त त्यो न्याय पाएको जेनजीले? त्यो ठुलो कुरा हो मेरो लागि। तपाईँहरूको लागि के कुरा हो? 23 गतेको घटना ठुलो, 24 गतेको घटना ठुलो? प्रतिक्रिया दिनु होला साथीहरू।